चाहिँ गाई आलु पनि काटिसकेँ, पानी निकालेछ। यो रोपेको नि त गुराँस चाहिँ पाएको छैन। हाम्रो बुवाले चाहिँ यहाँ भारी लाउन राख्नु भएको छ दाउराको, होइन बुवा? बुवा यता हेर्दा त्यहाँ चाहिँ भुसहरू निकाल्दै रहेछन्। त्यो चाहिँ त्यो यो काठहरू काटेको, अनि यो काठहरू चाहिँ यहाँ मिलाएर राख्नु भएको रहेछ अङ्कलले। बुवाले चाहिँ भारी लाउनु थाल्छ, यसो भइसक्यो। चाहिँ भुसहरू हुन्छ। बुनु चाहिँ भर्खर उठेछ होइन बुनु? टोइलेट उग्रेन, मान्छे गएको होला त्यहाँ। टोइलेट जानलाई ढोका गरिरहेछ। अनि यहाँ चाहिँ बुवाले भारी लगाइसक्नुभयो। बुवाले यहाँ चाहिँ भारी बाँधिसक्नुभयो। अब हामी चाहिँ यो भारी बाँधेर पैसा दिएर हामी चाहिँ घर जान्छौँ। त्यहाँ चाहिँ अघि अङ्कलले भुस उघाउँदै हुनुहुन्थ्यो, अनि मैले चाहिँ नबोली त्यहाँ चाहिँ भिडियो बनाइदिएँ समयसम्म चुप लगाएर होइन। अब बोल्नु मलाई अप्ठ्यारो लाग्यो, त्यही भएर म चाहिँ त्यहाँ नबोली बनाएँ साथीहरू। अब चाहिँ हामी यति बोकेर घर जाँदैछौँ, जाने अब हामी। बुवाले चाहिँ त्यहाँ रिसाउँदै भारी बाँध्दै हुन्छ कि मिलेन अरे भारी, त्यही भएर कस्तो भारी भयो भने कि यताउति दाउरा टुन्ने छ नि त त्यहाँ, उतापट्टि पनि छ दाउरा। पहिला हामी त्यताबाट नि हिँड्थ्यो, अनि त्यो बन्द गरेर अनि अहिले हामी यतादेखि हिँड्दैछौँ। यहाँ चाहिँ बुवाले भारी कसी कसी बाँधिदिनु हुन्छ होइन। अनि अब हामी चाहिँ घर जान्छौँ, भारी बोकेर घर जान्छौँ, घर जान्छौँ मात्रै भन्ने। मलाई चाहिँ बोल्नु अप्ठ्यारो लाग्यो, त्यही भएर नबोली भिडियो बनाएको छु साथीहरू। मलाई बोल्नै अप्ठ्यारो लाग्यो, त्यही भएर। त्यहाँ चाहिँ मेसिन छ क्या, ठुलो मेसिन, त्यो मेसिन काट्छन्। अनि त्यहाँ तल चाहिँ मुनि आगोले चाहिँ भुस कस्छ क्या नि, भुस कसेपछि त्यहाँको भुस चाहिँ गर्ने क्या। गाडीहरू गइसक्यो, लगन खेल्न जाने गाडी जाँदैछ त्यता चाहिँ त्यहाँनिर। अनि यहाँ हातमा भुस पसेछ कि यहाँ भुस निचेछ कि अलिअलि, त्यही भएर चिलाएर यस्तो भयो। बुवाले चाहिँ फेरि मलाई भारी लगाइदिनु हुन्छ। अनि अब मलाई भारी लगाएपछि चाहिँ भारी बोक्छ, म चाहिँ अब उता गएर पैसा दिएर आउँछु साथीहरू। भुसै भुस लागेछ कि मेरो खुट्टामा, त्यहाँ भुसमा गएको थिएँ, भुसै भुस लाग्यो। हामी चाहिँ घर जान लाग्यो। बुवा चाहिँ उता पुगिसक्नु भयो मलाई छोडेर। पप्पीले के गर्दैछ यो? अनि हामी चाहिँ यता जाँदैछौँ घरतिर दाउरा लिएर। मैले चाहिँ आज त्यति धेरै बोलिनँ, त्यतिकै नबोली भिडियो बनाएको छु। बुवा चाहिँ सक्नु आज हामीले चोरी लिएको नि त दाउरा, त्यही भएर बुवा चाहिँ हिँडिनुहुन्छ अगाडि अगाडि। हामी चाहिँ घर आइपुग्दैछौँ। म चाहिँ अब घरमा गएर खानाहरू बनाउनुपर्छ नि त, स्कुल जानुपर्छ, त्यही भएर 8 बजिसक्यो होला। जाँदैछौँ हामी चाहिँ घर आइसक्यौँ। धान हाल्ने मात्रै भनेको छैन होला। 150 भोलि पर्सि ल्याइदेऊ है भन्दैछ। अनि अब हामी चाहिँ दाउरा राख्नु जाँदैछौँ। यो चाहिँ म चाहिँ यताबाट जान्छु छिटो। अब यहाँ चाहिँ हामीले किनभने मकै केलाएर यहीँ राखेको छौँ बोक्राहरू। अनि ए कहाँ अल्झ्यो, यता अल्झिन्छ। मैले ज्यादा थोरै मात्रै ल्याएको छु नि त दाउरा, हेर्नु अल्झेर अल्झेर यता छ यहाँ अल्झिन्छ कि, त्यही भएर।
बुवा चाहिँ उनीहरू आउँदैन चाहिँ, म यता गइसकेँ। मैले लिएको दाउरा चाहिँ हेर्नु साथीहरू, यति थोरै बुवा र मैले लिएको दाउरा कसको धेरै छ त्यो ठाउँ हेर्नु। आँच ज्यादा छोडेको छैन हामीले, त्यतिकै छ। बुवाले धेरै लिनुभयो क्या दाउरा, मैले थोरै हालिदिनु भएको थियो नि त। यति हो जमजम दाउरा, दाउरै छैन नि त। यहाँ भोलि भुसै भुस लागेको छ, यहाँ यसरी भुस लाग्यो होइन, भुस लागेपछि त झार्नु पऱ्यो। अब हामी चाहिँ दाउरा बुवाले काटेर उयो गर्नुहुन्छ, म चाहिँ पर घर जाँदै गर्छु। अनि हामीले चाहिँ फुलहरू अस्ति यहाँ यत्तिकै राख्यौँ कि परबाट उखालेर निकालेर दाउराहरू यत्तिकै फुलहरू फ्लावर यत्तिकै चाहिँ। यहाँको चाहिँ इस्कुस मरेर साथीहरू, यताको मात्रै जागेको छ, यताको चाहिँ मऱ्यो कुहिएर। त्यही भएर चाहिँ हामीले अस्ति फुल रोप्दा खाल्डा बनाएको थियो, हाम्रो फुलहरू यस्तो हुँदैछ। बुवा चाहिँ अब दाउरा काट्नुको लागि सामान लिन जाँदै हुनुहुन्छ, दाउरा काट्ने सामानहरू होइन बुवा? है बुवा, है बुवा, खै आज बुवा बोल्दैन नि त हौ। बुवा, आज बुवालाई बोल्ने मोड छैन अरे, नबोल्ने अरे, भरे बोल्ने अरे। यहाँ चाहिँ घारी नै घारी भइरहेछ साथीहरू। अनि अब यहाँ बुवाले झारो फाल्दै हुन्छ अलिअलि। खोर्सानी बुवाले रोपेको यहाँ मकै, अब यो मकैको पत्ला पात चाहिँ उठाएर लानुहुन्छ बुवाले माथि। बुवा जानुहुन्छ त्यता, म उता जान्छु खाना बनाउनु। खाना बनाएर स्कुल जानुपर्छ नि त खाएर। हामीले फुलहरू ऊ परको फुलहरू यहाँ लिएर राखेको, सिकाएको चाहिँ यसरी ल्याएर मिलाएर राखेको छौँ नि त हामीले। यहीँ नेटी चाहिँ पढ्दै हुनुहुन्छ बिहानदेखि होइन छोरा? के उ यहाँ त पेन्सिल छोराको पेन्सिल चाहिँ खस्यो अरे नि त। अनि साथीहरू म चाहिँ टिपेर दिँदैछु होइन छोरा? साथीहरूलाई गुड मर्निङ भन्नु, गुड मर्निङ साथीहरू भन छिटो छिटो छिटो। खै अब छोराले भनेन म बिर्सेँ छोरा। गुड मर्निङ साथीहरू भन, भन छिटो, भन न छिटो। गुड मर्निङ साथीहरू भन बेबी। नाइ यस्तो भएन नटी भयो। अनि यहाँ चाहिँ मैले मकै बसालेर गएको थिएँ साथीहरू, कसले नै हेर्दैन छु आजको दिनमा। म चाहिँ यता पनि आगो फुकेर छिटो छिटो खानाहरू बनाउँछु नि त। अनि बहिनीले चाहिँ बिहान प्लास्टिक छेन्डलाई यो सुइरोहरू यहाँ हालेछ, त्यत्तिकै रहेको रहेँ। अब म चाहिँ फेरि अब दाउरा लिन जान्छु पर बुवाको ठाउँमा। मकै यत्रो बेरसम्म पनि पाकेन रहेछ। म चाहिँ अब आलु काट्नु थाल्छु साथीहरू, ढिलो हुन्छ नि त। कति बज्यो? 7:50 भइसकेको छ। अब म चाहिँ जान्छु। म चाहिँ साथीहरू आलु पकाउने, आलुको तरकारी आज चाहिँ, त्यही भएर म चाहिँ आलु टिप्दैछु होइन साथीहरू। अब टिपिसकेँ मैले। अब म चाहिँ यतिको तरकारी बनाउँछु। अनि तरकारी बनाएर यतिले पुग्छ होला सायद, पुग्छ पनि, धेरै चाहिँदैन नि त तरकारी। हामी त फेरि धेरै तरकारी हुन्छ। यो चाहिँ हेर्दा मात्रै यति रहेछ, तर धेरै नै छ यहाँ। अहिलेसम्म म काटेर देखाउँछु कति निक्लिन्छ भनेर। त्यहाँ मकैमा आगो लाउनु चोरु रहेछ मेरो छोरा। के भयो? अब म चाहिँ आलु धुन्छु साथीहरू होइन, सफा गरेको थिइनँ आज चाहिँ मैले केही पनि, ढिलो भइसक्यो, 8 बजिसकेको छ। अब यहाँ चाहिँ दिदीलाई चिया दिने यो कपमा। दिदी चिया। मैले चाहिँ गाई आलु पनि काटिसकेँ, आलु काटेर पनि यसरी भिजाइसकेँ। अब म यो उठाएर लान्छु पर चारोमा हाल्नेमा होइन। अब यसरी टिपेर लानुपर्छ नि त्यसलाई, अनि टिपेर लगेर यसरी अब लाँदैछु म। यो कहाँ हाल्छु? यहाँ हाल्छु। छोरा चाहिँ सर मलाई खोजी भन्छ त्यहाँ मकै मागेको मागेको पाएको छैन भन्दा पनि यहाँ मलाई खोजिरहेको छ, देऊ कि देऊ भनेर। छैन मान्छे छैन। अँ त नि मान्छेलाई म पन छोरा के हो मामा? म चाहिँ अब दाउरा लिन जाँदैछु त्यहाँ पर बुवा भएको ठाउँमा। अब 9 बजी 8 बजिसक्यो नि त, 9 बज्दै भन्नु आउँछ। अघि बुवा चाहिँ बिहा बोरामा हालिसक्नु रहेछ, ब्याग गरिसक्नु रहेछ अरे मैले। अब म चाहिँ जाँदैछु दाउरा लिन, दौडी दौडी लड्यो भने खायो। अब जय शम्भो भन्दै आयो, त्यो पनि आयो है चामल माग्नु। बुवा दाउरा मलाई थोरै दिनु न दाउरा। बुवाले दाउरा काट्दै हुन्छ होइन बुवा? बुवा अँ भन्नु न बुवा हो, आज किन नबोलेको त्यो साह्रो? मेरी बहिनी चाहिँ त्यहाँ काम गर्दैछ धमाधम फुल रोप्ने होइन।
होइन, पानी निकालेछ मेरो बहिनीले, खै को थाहा छैन। अनि यहाँ चाहिँ हिजो हामीले यो रोपेको नि त गुराँस, यो चाहिँ गुराँस हाम्रो गाउँमा पाउने गुराँसहरू अरे, यो चाहिँ रोपेको हिजो। अनि यो चाहिँ आज बिहान रोप्दै रहेछन्, भेना अब साली भेना गरेर रोप्दैछन् यहाँ चाहिँ। अनि हामीले अस्तिको बेलुका रोपेको चाहिँ कहाँ छ भने नि साथीहरू, ऊ त्यहाँबाट मैले कुनामा राखेको छु कि ऊ त्यो धुपी रोपेको क्या हामीले अस्ति, त्यो राति चाहिँ, त्यो राति होइन नि अस्ति के लिएर रोपेँ। अनि साथीहरू मैले काँक्रा देखाउँछु नकुइकन भनेको थिएँ, तर कुहिन थालेछ त्यो काँक्रा चाहिँ। अब देख्नै पाएन कि कस्तो त्यो लोकल हो कि यहाँको हाम्रो गाउँमा पाउने जस्तो हो कि यहाँकै काँक्रा हो कि भनेर कुहिन थालेछ क्या ऊ त। अनि अब बहिनी चाहिँ त्यहाँ फुल रोप्दैछिन् होइन, फुल रोपिसकेर के गर्ने हो। अनि म चाहिँ अब दाउरा लिएर जान्छु। आयो शम्भो, यति मात्रै हो बुवा, यति नै हो। अब म चाहिँ यति दाउरा बुटारेर जान्छु, गएर खाना बसाल्छु। ढिलो भइसक्यो आज त, खाना पनि बसालेको छैन मैले। मकै उसिन्ने धुनमा र दाउरा लाने जाने धुनमा। अब म चाहिँ दाउरा लिएर दाउरा पनि यसरी उठाएर अनि यसरी जानुपर्छ साथीहरू। मेरो अनुहार चाहिँ फेरि कडा देखाएर है, मेरो मोबाइल पक्रिने हातै खाली भएन नि त, त्यही भएर अब जानुपर्छ। माथि चाहिँ प्लेन आयो, कहाँदेखि आएछ भन्दा गएको, जहिले पनि आउँछ, तर मैले भिडियो नबनाएको थुप्रै दिन भइसक्यो, मोबाइल बिग्रेर गयो। ओ पर पुग्यो प्लेन। दाउरा लिएर आइसकेँ, अब दाउरा मैले यसरी राख्नुहुन्छ। अब त मकै पनि पाक्यो होला साथीहरू होइन। अब म चाहिँ मकै उतार्छु अनि मकै पाके पाकेन हेर्छु। अब यहाँ म आगोपट्टि आगो सार्दैछु। छोराले थाल लिएर आइसक्नुभयो होइन छोराजी?
होइन,
यहाँ उसलाई मकै दिने अरे नि त, के यहाँ बसाउँछ नि, ढिलो भइसक्यो, त्यही भएर म चाहिँ अब आज ढिलो नगरी छिटो छिटो गरिहाल्छु।
तपाईँको लागि।
मकै पाक्यो कि पाकेन एकछिन हेरौँ एकछिन। आजभोलि चाहिँ घर किन कालो भयो भने घर लिपेको छ नि त, आइपुगेको थियो त्यो जयसो। म चाहिँ त्यो शम्भु भन्नेलाई चामल दिनुपर्छ नि त, चामल दिनुलाई म चाहिँ चामल देख्दैछु, ठ्याक्कै आइपुगेछ कि पर शम्भु शम्भु भनेपछि नि यहीँ पो आइपुगेछ। मैले चाहिँ त्यसलाई चामल दिइसकेँ नि त, अनि अब बिर्खो लाउनुपर्छ यसरी, बिर्खो लाएन भने फेरि घुम पस्छ कि। माग्ने पनि झ्यापै लाउँछ, कहाँ कहाँबाट आउँछ आउँछ है। गर्नु होला यो त काम। आगो त मरिहाल्छ नि, घर नलिपेर यस्तो कालो देखिरहेको छ, घर लिपेको छैन नि त, पानी परेको परेको गरेर। तर आज चाहिँ अलिक मौसम हिजो र आज चाहिँ अलिक पानी परेको छैन। एउटा सुनसुन चाहिँ किन मौसम चल्दैछ हौ, सबै कालै कालो देखिरहेको नि त, मैले घरै लिपेको छुइनँ। मकै मकै हेरेको लु, खोल खोल हेरौँ त, लु खोल त खै हेरौँ। अब आज चाहिँ छोराको घोडा चेत्दै मुसा ल्याएको छ, मकै चाहिँ पाकेको छैन साथीहरू। म चाहिँ अब यहाँ हाल्दैछु। अहिले खाना पनि खानुपर्छ, त्यही भएर ठिक्क पनि खानु। ल जाऊ। अब यो चाहिँ भरे दिउँसोको लागि किन नखाने?
म खाना खाँदिनँ है। अनि मकै धेरै खाएँ नि।
अब मकै खानु सुरु गरेर खाना धेरै खाएर कि उसले चाहिँ अब ढिलो भइसक्यो नि त, त्यही भएर। मैले चाहिँ यहाँ तरकारी हालेर चलाइसकेँ नि साथीहरू, ढिलो भइसक्यो, त्यही भएर मैले चाहिँ देखाइन हालेको त देखाइन, किनकि यहाँ हालेर बसाएको मात्रै देखाएन, चलाएको केही देखाइन मैले। अब म चाहिँ यसलाई छोप्छु एकछिन। मैले चाहिँ खानाहरू बनाएँ, खाना बनाएँ नि त। अब भात बसाएँ भोटपट्टि, अनि यता चाहिँ तरकारी पाक्दैछ। यो चाहिँ अलिअलि आगो लाग्दैछ नि त, खाना फेरि आगो लागेन भने चिम्लिहाल्छ खाना, अनि त्यही भएर म चाहिँ यो खाना बसाउँदैछु। यो चाहिँ तरकारी अब ढिलो भइसक्यो नि त, कति भयो आमा, 8 बजेर 23 मिनट गइसकेको छ भाइ। यसो बहिनीले चाहिँ प्लास्टिक ढिलो पार्दैछ होइन। अनि यो चाहिँ हामी खानु अरे दिल्ली भने म चाहिँ अब उता जान्छु नि एकछिन, यहाँ बाहिर गएर आउनु पऱ्यो भनेर यहाँ सामान दिन्छ साथी गरेको म चाहिँ अहिले साथीहरू यहाँ हातभरि कालै कालो भएर डढेर।